भने
सिन्दुरे ढुङ्गा थियो अरे नि त पहिला, त्यो चोरी भएको अरे नि।
ए हजुर। ए
अनि चाहिँ अहिले त अब पुच्छरमा पनि पर्छ, अनि सबैले सिन्दुर पुच्छर नै भन्छ।
ए
बाख्राहरू पनि सबै बाघले खाइसक्यो, छोडिदिन्छु।
बाघ छ?
बाघ पनि ठुलो छ त नि जङ्गलतिर अब।
छ अम्बो र
कोदो, मकै, मास, मस्याम छर्नु त।
हजुर। ए त्यो चाहिँ आफै खानुलाई मात्रै त पुग्थ्यो होला होइन कि?
आफै खानु मात्रै।
ए भेट्नु भएको छैन अहिलेसम्म मेयर साहब?
भेट चिनजान छैन, भेटेको देखेको छैन।
देख्नु भएको छैन?
अनि त्यहाँबाट चाहिँ।
ए हजुर। यो गाउँ कुन के ठाउँ भन्छन् बहिनी यसलाई?
ए खासमा त सिन्दुर ढुङ्गा हो, तर के पो यो सिन्दुरपुच्छर माथि उसमा नि सिन्दुरपुच्छरै थियो होइन।
यो सिन्दुरपुच्छरै हो र? ए
सिन्दुर ढुङ्गा खासमा किन सिन्दुर ढुङ्गा भन्यो भने सिन्दुरे ढुङ्गा थियो अरे नि त पहिला, त्यो चोरी भएको अरे नि।
किन भने? ए हजुर। ए
अनि चाहिँ अहिले त अब पुच्छरमा पनि पर्छ, अनि सबैले सिन्दुरपुच्छर नै भन्छ।
ए सिंदुरपुछार, बरा क्षेत्रको सिंदुरपुछार।
हजुर
कति वडा नम्बर कति हो यो?
एक हो अहिले।
ए वडा नम्बर 1।
पहिला त 9 नम्बर हो, अहिले एक नै भएको छ सबै।
ए हजुर। अहिले बरा क्षेत्रमा कतिवटा वडा छ बहिनी?
खोइ सबै त मलाई पनि थाहा छैन हौ।
ए तपाईँको माइत?
कतिवटा माइत भोजपुर, भोजपुर हो नि त,
ए भोजपुर कहाँ? हामी पनि भोजपुरको हो नि त।
भोजपुर कता
हामी भोजपुर। ए राईहरू चाहिँ बढी हुनुहुन्छ। यो घर तपाईँको?
हजुर
कस्तो चिटिक्कको रहेछ।
त्यही त, ऊ न्युजमा देख्नु भएन पहिला यहाँकै भाइ त काम गर्नुभएको त भिरमानव,
ए हो, यो के नाम पो?
भिरमानव सागर।
ए सागर, सागरको?
हजुर बुवाई बोल्नु काम भएको उहाँ नै हो क्या।
ए हो, ए भिरमानव भनेर भन्दै होइन? आम्मामा, ए उहाँ हो? ए हो, डेन्जर गर्नुहुन्थ्यो नि काम त।
भिरमा काम गर्नेहरू अनि खोइ पानी मानव खै के के नाम राख्नु भएको अरे।
ए तपाईँ चाहिँ यहाँ कहिले आइपुग्नु भएको बिहे गरेर?
म त अनि छोरीहरू नि अहिले 12-13 वर्षको छ नि, त्यस्तै भयो होला हौ, अब त 15 वर्ष जति नै होला हौ दिदी यता बिहे गरेको
ए हजुर। ए ए बिहे गरेर 15 वर्ष भयो यहाँ आउनु भएको।
15 वर्ष जस्तै होला अब त। अनि नानीहरू नि त्यत्रो मभन्दा ठुल्ठुलो पो छ त, आफू त यस्तो यस्तो होची न होची छु, बुटकी न बुटकी नानीहरू त मभन्दा कत्रो ठुल्ठुलो छ।
अग्लो छ? ए
छोरा चाहिँ भर्खरकै छ, सानै छ, छोरी चाहिँ ठुलो छ, माथि सूर्यकुण्ड स्कुलमा।
ए हजुर। सूर्यकुण्ड स्कुलमा कतिसम्म छ त्यहाँ सूर्यकुण्ड स्कुल?
हजुर 8सम्म,
8सम्म। नानी कतिमा पढ्छ?
8मै अब यसपालिसम्म यहाँ अब
ए छोरी चाहिँ त्यसपछिबाट
17तिर हुन्छ होला,
17 नजिक पर्छ?
17 नजिक पर्छ नि यहाँ माथि। त्यहाँबाट अरूहरू चाहिँ जान्छ भालढुङ्गातिर, तर हाम्रो त यहाँदेखि त भ्याउँदैन नानीहरूले त, टाढै पर्छ हाम्रो भालढुङ्गा त।
हजुर। ए टाढा पऱ्यो नि। कसो यो कोल्टे कोल्टे पर्दो रहेछ नि अलिक
हजुर र पनि अस्ति पहिला पहिला पनि सबै यस्तै उयो श्रमदानमा आउनुहुन्छ होइन, माथिबाट देख्दा त कति नरमाइलो लाग्छ, यहाँ आइपुगेपछि त जानै मन लाग्दैन भन्दै आउनुहुन्थ्यो क्या सबै।
ठाउँ। अँ हो, कस्तो मजाको क्या, आनन्दसम्म परेको ठाउँ होइन?
हजुर
गाउँ पनि 10-12वटा रहेछ।
थुप्रो भइसकेन, पहिला त एक दुई घर चाहिँ हुनुहुन्थ्यो अरे यहाँ, त्यहाँबाट अब त्यही त नानीहरू अब त्यही त बढ्दै बढ्दै गयो, अब छुट्टियो, त्यस्तै हो नि।
हजुर।
हामी एकै घरको त यहाँ साइला हो होइन, यहाँ माथि पुत्र दाईको माइला, एकै घरको छौँ यहाँ माथि जेठा माइला साइला
हो त। हजुर। ए अँ ए ए भनेपछि अंश बन्डा गरेर आफू आफू गरिखाने भएको। ए छुट्टिएर।
छुट्टिएर बसेको क्या हामी चाहिँ।
अँ हो।
मूल घर त यहाँ हो नि, यहाँ मूल
मूल घर कहाँ? ए भनेपछि चारवटा तपाईँहरूकै चार भाइहरू छुटेको।
तिन घर चाहिँ छुट्टिरहेको छौँ, अझै दुई भाइ हुनुहुन्छ भाइहरू।
ए ए
धरान कतातिर बस्नुहुन्छ दिदी?
हामी धरान 8मा, 8 नम्बर।
ए त्यतातिर यता रेलवेतिर चाहिँ चिन्नुहुन्छ होला नि त्यो काकाहरू, त्यतै सबै बस्नुहुन्छ त।
को हजुरको? ए
पूर्ण अस्ति समात्यो नि होइन कति।
आम्दानीको स्रोत चाहिँ के हो यो?
त्यही त हाम्रो त बेसार मात्र हो नि, खोइ अरू त केही छैन, बेसार मात्र।
बेसार मात्रै? बेसार कति कति बेच्नुहुन्छ वर्षमा?
बारी खोइ यति भनेर हामी उता गर्दैनौँ, टोटल गर्दैनौँ के। अब एक बारीको खन्छौँ, अब पाक्छ त्यो।
सुकिसकेपछि लगिहाल्छौँ, बेच्छौँ, अनि उनी हुँदैन हौ।
त्यो वर्षमा कतिपल्ट हुन्छ बेसार?
बेसार एकचोटि मात्र यहाँ अब दुई तिनचोटि गोड्छौँ होइन। अब अहिले चाहिँ अब त्यही त खन्दैछौँ को।
हजुर। अब अहिले चाहिँ निकाल्ने बेला भयो?
अहिले चाहिँ निकाल्नु दुई तिनचोटि गोड्नुपर्छ नि दिदी, यसको दुःख त चर्को पो छ हौ बेसारको त।
ए है। फेरि बेसारलाई खनेर खनेर निकालिसकेपछि सुकाउने, पकाउनु पनि पर्छ त्यसलाई?
उसिन्नु हुँदैछ बुढा उसिन्नुपर्छ, अनि उसिन्नुपर्छ, अनि त्यो सिन्का जस्तो सुकाउनु पर्छ, अनि मात्र पैसा त अब खै के
उसिन्नु पनि पर्छ। ए ए ए हजुर। पैसा त कमाउनु कहाँ सजिलो छ र होइन, कति गाह्रो छ।
दुःख सम्झिँदा त अलिक के पो पैसा धेरै नै दियोस् भनेर सोचिन्छ नि, के गर्नु हौ।
त्यही त, त्यही त।
अहिले चाहिँ अलि सबैले अहिलेसम्म थालेको छ नि त, अहिले अलिक कलिलै छ नि त, अनि भाउ छ भन्नु हुँदैछ चौनीहरूले, अब ल्याउनु भन्दैछ नि, अब के गर्नु, यस्तो छ घाम, घामले पनि गर्छ नि त सुकाउनु
अँ। ए घाम, यसलाई त घाम चर्को चाहिन्छ नि है।
चर्को चाहिन्छ नि। अनि पहिला पहिला त यता त दाउराले सुकाउँथ्यो नि, पाततिर नाङ्लोहरू यसो धुवाँ लाउँछ नि, त्यस्तै गर्थ्यौँ पहिला त, पहिला धुवाँ लाउँदै त्यो दाउरा मुढाहरू ल्यायो सुकायो आगो लायो भने त एक आजको भोलि पनि भइहाल्छ हुनु चाहिँ, तर त्यो कति पनि ओजन बस्दैन,
ए अँ। हजुर। ए ए ए त्यो चाहिँ हल्का भइहाल्छ,
हल्का गरौँ बस्दैन क्या।
गरौँ हुँदैन। अँ ए अनि बहिनी पानी चाहिँ के छ, पानी चाहिँ कहाँबाट आउँछ?
पानी त हाम्रो यहीँ छ मुहान, हाम्रो त हजुर पानीको त दुःख खासै हुँदैन आजभोलि त।
मुहान छ है, दुःख छैन पानीको? पानीको दुःख छैन? ए
वैशाखतिर चाहिँ अलिक चैत वैशाखतिर चाहिँ खडेरीले गर्दा सुक्छ, अहिले त खासै छैन, सबैले पुग्छ नि।
ए हजुर। अँ जम्मा यहाँ 10-12 घर कतिजना हुनुहुन्छ जनसङ्ख्या यहाँ?
जनसङ्ख्या त कति अब त्यस्तै घरको
कतिजना छौँ मामा?
हामी यहाँ एकै घरमा 20जना, फेरि 21जना याक्तिलो आमा, 21जना छौँ
21जना।
21 जना।
फ्यामिलीमा, एकै परिवारको, तर यसरी हामी छुटेको छौँ होइन।
10 10। ए
अनि छौँ नि हौ धेरै नै,
है, 400-500 जना हुनुहुन्छ?
आखा 400-500 जना त पुगिँदैन होला। अब घर सङ्ख्या त 10-12 घर छ होइन, अब
10-12 घर भनेपछि 10 दुना 20, 200।
अनि
अँ 200 जना जति चाहिँ। 400-500 त कहाँबाट पुग्छ?
समथिङ अब होइन, सबै अब भेला भयो भने त हुन्छ होला होइन, अब कता कता छ।
अँ सबै बाहिर बाहिर होला। अनि एउटा विदेश पनि जानु भएको छ काम गर्नलाई यताकोहरू बाहिर परदेश गएको छ छैन?
छैन, जानुभएको छ तलतिर, यहाँ भाइहरू पनि जानुभएको आइसक्नु भयो यहाँको भाइहरू पनि जानुभएको।
ए ए ए गाईबस्तु सुँगुरहरू पनि पाल्नुहुन्छ कि होइन?
गाई पालेको, सुँगुर पनि पालेको, सबै त्यसले पनि थापेन। यसपालि मेरो सुँगुर ब्याएर पनि मरिसक्यो।
किन यस्तो सबैमा त्यस्तो हो कि यहाँ?
खोइ मेरो यसपालि के भएको छ दिदी, अस्तिको 2-3 दिन त हुँदैछ भर्खर ऊ सुँगुर ब्याएको थियो कि,
अँ सबै मऱ्यो नि।
बच्चाहरू पनि मर्यो, आमा पनि मर्यो होइन, गाई पनि बेचिदिएको अरे नि।
ला दुःख मात्रै।
रिसाले नि। अनि अहिले त छैन, एउटा मात्र छ सुँगुर। बाख्राहरू पनि सबै बाघले खाइसक्यो, छोडिदिन्छु।
बाघ छ?
बाघ पनि डुल्छ त नि जङ्गलतिर, अब कति बाख्राहरू खाइसक्यो।
छ अम्बो र
अनि हाम्रो यता
ए यो ठाउँमा बाघ पनि छ।
बाघ छ त,
अम्बो भनेपछि एक्लै दुक्लै त हिँड्न त नहुने रहेछ त जङ्गल छेउछाउतिर।
डर लाग्छ हौ छोरी मान्छे त, अब छोरा मान्छेहरू त हिँडिरहेको छ,
छोरा मान्छे त भाग्नु ओर्नु पनि यसो रुखसुख चढ्नु पनि सक्छ हो, छोरी मान्छे त त्यो बाघ देख्ने त आत्तिएर मरिजान्छ नि त्यसै पनि।
हामी त कहाँ अटेर है लडेर पो मरिन्छ होला।
अनि हो
बन्टावा नै नि।
बान्तावा। ए
बन्टावा सबै।
सबै यहाँ बान्तावाहरू हुनुहुन्छ?
यहाँ त मेरो साइला छोरा यहाँ, ऊ जेठा छोरा, माइला छोरा, यहाँ काइला र कान्छा घरमा।
हजुर। 5वटा छोराको आमा, आमा
अँ
तिन बहिनी छोरी।
3 बहिनी छोरी, 5 6 7 8 जना।
अँ अँ
तपाईँ कति वर्ष पुग्नुभयो आमा?
म अब 13 सालै कति पुगेको छ।
13 सालले कति भयो अहिले? 81, 13 7
भत्ता खाने बेला भएको छ कि भएको छैन?
भयो। अनि छैन, आउनु भएको छैन?
अहिलेसम्म भत्ता त खाएको छुइनँ। त्यही 2 वर्ष।
अँ 68 वर्ष, 70 वर्षदेखि दिने हो कि होइन? 70 वर्ष जस्तो लाग्छ कि 60 वर्ष हो? 13 सालले त्यसो भए होइन, छोरी मान्छेले त अलिक कम उमेरमा पनि दिन्छ क्या, 65 हो कि? एकताल बुझ्नु भएको तपाईँले? एकताल बुझ्नु, 65 कि कति जस्तो लाग्छ है, 65 68, एकताल बुझ्नुहोस् कि।
अहिलेसम्म।
मेरो भत्ता खाने बेला भयो भनेर नागरिकता लिएर जानुहोस्, सोध्नु न। ए
सोध्नु त पर्ने, तर खोइ म त नेपाली कुरा पनि त्यतिको आउँदैन।
ए बान्तवै बोल्नुहुन्छ?
भन्ताइ बोल
ए पहिला पहाड कहाँ आमा हजुरको?
पारी टाम्रा।
पहाडी?
बस्नु नि बिराम घाम ताप्दै बस्नु आमा।
ए हुन्छ बहिनी, thank you. यहाँ आज त भिटामिन भेटिए त, भिटामिन डी चाहिँ भेटिरहेछ आज है मैले।
अलिक अलिक घाम लाग्दैछ नि हिजोको भन्दा, हिजो अस्तिको भन्दा।
अन्त अनि आमा तपाईँको नाम चाहिँ के नि?
मडुसरी राई, मडुसरी राई, मडुसरी राई।
हजुर, मनसरी राई? मडु? कसले राखिदिनु भएको मडुसरी?
खोइ उहिले बुवा आमाले त राखिदिएको होला।
भनेपछि यहाँदेखि कति टाढा तपाईँको पहिलाको जन्मथलो, माइत कहाँ हो?
पारी टाम्रा धनकुटा।
पारी टाम्रा।
ए धनकुटा। ए कति सालमा आउनुभएको नि बिहे गरेर यहाँ?
29 साल।
29 सालमा आउनुभएको।
29 साल।
ए त्यतिखेर तपाईँ आउँदाखेरि यहाँ कस्तो थियो आमा?
आमा जङ्गल थियो नि
जङ्गल थियो है? कतिवटा घर थियो त्यो बेला?
त्यति बेला त, दुई घर मात्रै थियो। म चाहिँ पर ताम्राङमै उनीहरूको घर थियो, यहाँ गोठ थियो, पछि पछि यतातिर बसाइसराई गरेर यतातिर बसेको।
ए
हाम्रो सबै नगरी त यहीँको।
ए हजुर
त्यो त्यहाँ एक घर, तल एक घर, तिनीहरूको चाहिँ धनकुटै, हाम्रो चाहिँ यतै बसाइसराई गरेर यतै बसेको।
हजुर। ए तपाईँहरू आउँदाखेरि दुई घर मात्रै थियो?
दुई घर, हामी ऊ चौरासे दुई घर मात्रै थियो।
हजुर। अनि कसरी बस्नुभयो दुई घर त्यस्तो जङ्गलको बिचमा
आमा के गर्नु अब नबसी, अब गोठ थियो त्यहीँ बसेको।
है?
यो
हजुर नानी त्यो बन्द गरिदिनु न एकछिन ल।
29 साल, 30, 31, 32, 33, 34, 35, 36 साल आएको यहाँ पारी नै उनीहरूको घर थियो, त्यहीँ बसेको।
हजुर। अँ ए अँ
36 साल चाहिँ छुटेर आएको हामी।
हजुर। ए छुटेर आउनुभएको। ए अनि त्यतिखेर चाहिँ के गर्नुहुन्थ्यो त्यो बेला चाहिँ? यसो सम्झिनुहुन्छ 29 सालको कुरा सम्झिनु त। के बहिनी त्यो बन्द गरिदिनु न एकछिन ल।
29 सालमा त के गर्नु हो, त्यही हो, के के गर्नु, त्यो हिउँदे छर्नु, मकै छर्नु, त्यति त थियो।
यहाँ ए त्यतिखेर मकैहरू पनि छर्नुहुन्थ्यो, कोदोहरू?
मकै, कोदो, मकै, मास, मस्याम छर्नु त।
हजुर। ए अँ त्यो चाहिँ आफै खानुलाई मात्रै त पुग्थ्यो होला होइन कि?
अब आफै खानु मात्रै।
ए हजुर।
त्यहाँदेखि पछि पछि यो जग्गा किन्दै के गर्दै त्यो हर्दीबारी, त्यही हर्दी त अब अरू केही छैन हाम्रोमा।
ए हजुर। यहाँ त हर्दी मात्रै।
हर्दी
किन अहिले चाहिँ मकैहरू हुँदैन आमा? मकै कोदोहरू?
मकै छर्छ, छर्नु त छरिन्छ, तर ऊ किराले खाएर सबै त्यो कुखुराले खानु पनि आउँदैन हौ।
ए ए है त्यस्तो भएको छ अहिले। माटो बिग्रेको
पहिला पहिला त थुप्रो थुप्रो मकै हुँदै थियो, अहिले त छैन।
छैन।
मास त के गर्नु, मास उयो घोडे त छर्नु अब छरेको, त्यो कोदो रोप्ने पनि छरेको, त्यत्तिकै त्यही हर्दी, कोदो रोप्ने ठाउँमा हर्दी, त्यतिकै।
ए हजुर। ए बरु हर्दी चाहिँ किरा पनि खाँदैन, केही पनि हुँदैन?
किराले त खाँदैन, तर त्यो कहिले भाउ हुन्छ कहिले भाउ हुँदैन।
हुँदैन। बाँदरले चाहिँ कति दुःख दिन्छ आमा यता?
आमा बाँदरले त यो केरा रोपेको खाइहाल्छ, त्यो घरबारी मात्रै माथि माथि छ, माथिको चाहिँ खाइहाल्छ, तलको पनि खाइहाल्छ, माथिको पनि खाइहाल्छ।
ए हजुर। ए
रुङ्नु सक्यो भने भयो, रुङ्नु सकेन भने त्यत्तिकै।
अनि पाँच भाइ छोराहरू कता कता हुनुहुन्छ?
साइला पनि यतै छ, जेठा पनि यतै छ, कान्छा र काइला अहिले यो काइला चाहिँ विदेशदेखि आएको छ, त्यो
कहाँ जानुभएको थियो काइँला छोरा चाहिँ?
साउदी,
ए साउदी जानुभएको थियो। ए
त्यो आएर यतै छ। त्यो कान्छा पनि गएको पोहोरको सालमै आएको, त्यतिकै छ, कहाँ जान्छ त्यतिकै।
ए ए ठिकै छ त, आफ्नै
पढाउनु नसकेर हो त्यति।
पढेका छैनन् केटाहरू? ए
अब 6 8 को के को काम
अन्त होइन अहिलेको समयमा त्यही भएर अब छोरा नातिलाई चाहिँ कुटी कुटी पनि पढाउने है, पढ्नुपर्छ होइन?
अहिलेको समयमा। खोइ छोरा नाति पनि खोइ।
ए के अरे नातिहरू नाति नातिनीहरू पनि पढ्नु पऱ्यो नि त होइन? ए
त्यो त भनिन्छ के को माने पो
अँ
उसको साउ बढी भएर पुग्छ। स्कुल पनि टाढो छ नि हाम्रो,
टाढा छ नि त बिचरा, कति घन्टा लाग्छ आमा यहाँबाट जानु स्कुल?
आधी घन्टा हामीलाई पुग्छ, केटाकेटी त कति पुग्छ कति
आमा ठुलो मान्छेलाई आधा घन्टा लाग्छ
ठुलो मान्छेलाई आधी घन्टा।
है। भनेपछि अनि केटाकेटी त, तर केटाकेटी त छिटो हुन्छ नि, तर अल्मलिएन भने चाहिँ।
तिनीहरू बार्सेटा एकखाले 8को चाहिँ माथि, 5को चाहिँ तलतिर।
माथि कति के अरे यहाँ वरिपरि कतिवटा स्कुल छ?
स्कुल खोइ म त जानेको दुईवटा मात्रै।
दुईवटा छ। ए
बार्सेटा र कुन्डा त्यति मात्रै।
ए तपाईँहरू यता वडामा जानु पऱ्यो भने कति टाढा छ यहाँबाट वडा कार्यालय जा?
टाढो छ नि, त्यो चत्र जानुपर्छ।
ए चतरै झर्नु पऱ्यो नि। ए बजारै पुग्नु पऱ्यो नि चतराबाट।
बजारदेखि परे
बजारदेखि पनि परतिर पो।
ए त्यो वडा नम्बर 1 को त त्यो उसमा छ नि होइन? तल झन्डी चोक होइन त?
झन्डा चोक मासतिर
देखि माथि
झन्डा चोकदेखि ए
त्यो के खारखोला भन्छ त्यसलाई।
अनि नानीको घर चाहिँ कता पर्यो?
यता म श्रमदानमा आएको, धरान 8।
श्रमदानमा आउनुभयो, अनि घर कता पर्यो?
हजुर हजुर।
ए धरान। ए मेयर साहब, हाम्रो
ए तल झर्नु सकिएन अनि यतै आएर आमासँग गफ गर्दै बसेको यहाँ।
सहयोग छ तपाईँको।
यहाँसम्म त ल्याउनु भयो नि।
लग्नु भयो भाइ?
पुऱ्याएको ओह्रालोमा, अनि त्यहाँबाट चाहिँ मेयर साहबले भन्नुभयो तिनजना हुँदैन हुँदैन, त्यही बाँधेर छोड्नु, त्यहाँ तिनजना चाहिँ मान्छे यहाँ तिनजनाले कहाँ सक्छ त्यतैतिर भनेर चाहिँ घाँस लिएको लागि फर्केको।
त्यही त नि है, धन्न
अनि चाहिँ यता आउनु, यता तिनजनाले कहाँ सक्छ भनेर
हो नि त नि, गाह्रो हुन्छ नि तिनजनालाई त नि त्यहाँ। तर दुईजनाले झारेको माथिदेखिको अहिलेको
सकिन्न क्या, त्यो सकिन्छ, मजाले सकिन्छ।
ओह्रालो बगाउँदै त ठिकै हो नि।
सकिन्छ। मेरो साहबलाई माया लाग्यो होला नि त, के त केही भइहाल्यो भने फेरि तनावै हुन्छ अनि त्यही भएर होला।
छोडी पठायो भने तल पनि गुल्टिनु सक्छ।
अनि मान्छे पनि गुल्ट्यो भने त के गर्नु?
यो
हो
के अरे आमासँग गफ गर्दै थिएँ अनि के अरे आमा अहिले यहाँ चाहिँ 10-12 घर हुनुहुन्छ है? कुन कुन थरी 15 घर हुनुहुन्छ?
15 राई राई अहिले बान्तावा।
सबै राई बान्तवा सबै कहाँबाट आउनुभएको बान्तवाहरू चाहिँ?
हजुर, बान्तावा। अब किकोट पुरानो कहाँ त बाजे चेप्जीहरू त धनकुटा हो, तर हामी चाहिँ यी धनकुटा जिल्लाको तल आहाले गाविस भन्छ नि पञ्चायत कालमा, त्यहाँनिर चाहिँ बाजेहरू झर्नुभयो।
ए हजुर हजुर हजुर।
त्यहाँबाट चाहिँ छुटफुट भएर चाहिँ यही यो सुनसरी जिल्लाको बराचेटा नगरपालिका एक त हो।
हुँदै हुँदै अँ
यता बसोबास नम्बरी जग्गा छ हाम्रो, नम्बरी जग्गा छ।
ए हजुर, यो सबै नम्बरी जग्गा हो।
हजुर, नम्बरी जग्गा, नम्बरी जग्गाहरू हो।
तर
त्यहाँबाट तपाईँको त्यही हो।
अँ
अनि अब किन यहाँ तपाईँको चाहिँ के भने यहाँनिर 32 म त धेरै बुढो मान्छे हो कि म 66, हजुर 66 वर्ष।
ए कति वर्ष पुग्नुभयो हजुर चाहिँ? 66 वर्ष।
यहाँनिर चाहिँ म युनिसेफ एडिबीको पहलबाट 32 सालमा धाउँदा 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 गरेर तिन घर मात्रै थियो।
हजुर।
यो मेरो घर हो, यो अहिलेको हजुर त्यो।
ए यो देखिँदै गरेको। ए हजुर।
अनि यहाँ एक घर, तल्लोपट्टि एक घर।
दाजुभाइ नि त म अन्तरै हाम्रो
ए
32 सालमा यहाँ कान्छो,
ससुरा
ए दाजु, ए
म अन्तरे, यहाँ तल कान्छो,
पाइला अन्तरै।
ए सबैजना आफू आफू हुनुहुन्छ यता?
आफू आफू भान्जा र भटिजु बुहारी यति नै, अरू फाल्टो मान्छे कोही छैन, हामी एकै बाजेको।
अँ सबै। ए फाल्टो छैन।
त्यहाँबाट चाहिँ युनिसेफ एडिबीको पहलबाट चाहिँ 32 सालमा मेरो जोड गर्दा गर्दा गरेर 3 घरको लागि मिली बल गरेर चाहिँ सेन्टरमा यहाँ धारा छ तपाईँको धारा, तर त्यसमा अहिले जोडेको छैन।
ए
के भने अहिले 16 घर जस्तो भइयो कि त्यहाँ जिल्ला प्राविधिक कार्यालय गए धाउँदा धाउँदा गरेर चाहिँ 1000 मिटर पाइप धरान प्लास्टिक फ्याक्ट्री टिनकुने भन्छ नि, जिल्ला प्राविधिक कार्यालयबाट सिफारिस गरी पठाएर उहाँबाट चाहिँ ढुवानी भाडा 2000 दिन्छ भनेको ठाउँमा 1000 दियो, भएन।
हजुर हजुर।
प्राविधिक साहबसँग सँगै गएको ल भएन, अब पुगेन ढुवानी भाडा। त्यहाँबाट तपाईँको अनि उहाँसँग ऋण काटेर चतराघाट, यो बरासे त आउँदैन थियो त्यो बेलामा गाडी, चतरा घाट त सुन्नुभएको छ नि, चतराघाट।
हजुर हजुर।
त्यहाँबाट फेरि हामीले श्रमदान बोकेको बोकेकै गरेर बल्ल बल्ल यहाँ जरुवा सानो पानी छ कि सानो, 3 घरको लागि प्रशस्तै थियो, अहिले 16-15 घर भइसक्यो, कहाँ त्यसले पुग्छ भनेर अर्को वडा कार्यालय माग गरिएको छ, ल हुन्छ ठिक छ भनेर वडा अध्यक्ष किसानजी त हो, चिन्नुहुन्छ नि, यो मगर हो।
हजुर। ए हजुर। किसानजी चिन्दिनँ म, यहाँको त चिन्दिनँ। अँ धरानको हामी उता पर्छौँ।
तपाईँको धरान पर्छ। हजुर हजुर। र हाम्रो वडा अध्यक्ष किसान मगर भन्छ, र उहाँले ल हुन्छ भनेर निर्माण दर्ता गरिसकिएको छ।
ए हजुर। ए अब पानी आउँछ।
अब जान हजुर पर ठुलो खोलाबाट चाहिँ तान्ने 40 mm को यहाँ लुकुवा खोला।
ए कुन खोला भन्छ? ए लुकुवा।
हजुर, निकै यो जरुवा हाम्रो अहिले पिउँदै गरेको यो आइराखेको छ अहिले, त्यो यहाँ जरुवा पानी यो 32 सालको हो।
जरुवा पानी। जरुवा पानी है।
युनिसेफ एबीको पहलबाट चाहिँ मैले हो जोड गरेर यहाँबाट अहिले मेयर साहबसँग नि चिनजान पो गरौँ, उहाँ साङपाङ हो, मेरो जुवाइँ खालहरू पनि साङपाङहरू हुनुहुन्छ, कुनथरी साङपाङ हो, तर त्यति प्रशस्त बोल्नु पाइँदैन होला।
ए ए ए ए भेट्नु भएको छैन अहिलेसम्म मेयर साहब?
भेट चिनजान छैन, भेटेको देखेको छैन।
देख्नु भएको छैन?
अनि त्यहाँबाट चाहिँ अस्ति नै पोहोरै पोहोर परारै यहाँबाट झर्नुभयो अरे, र त्यति बेला म पोखरामा थिएँ, पोखरा गएको थिएँ।
ए हजुर। अँ अँ ए ए
अब यहाँबाट फोन ल मेयर साहब फर्क साङपाङजी बोक्खै झर्नु भएको छ, फर्किनु भयो
ए हजुर। अँ
ल ल राम्रो हो, ए हो नि त, यहाँ केटाहरू पनि लागि पऱ्यो काममा।
अँ लाग्नु भएको छ यताकोहरूले हो त, धेरै सहयोग गर्नु भएको छ।
लागेको छ, धेरै छोरो पनि लागे, यो भतिजो पनि लागे, त्यस्तै काममा लागे।
अँ अँ हजुर।
अब ठिकको ठिक अब।
ठिक छ।